नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै शासनका प्रथम गुरु उपकारी अग्रमहापण्डित मौकोक सयार लगायत सयार उकुमारा, साथै प्रव्रज्याका उपाध्याय गुरु सयार तेजवन्तहरूको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै, साथै आज यसरी डिएभी स्कुलमा धर्म देशना कार्यको लागि सम्पूर्ण आयोजक समिति लगायत डिएभी स्कुलका प्रमुखहरूमा हार्दिक साधुवाद दिँदै उहाँहरूको कारणबाट मैले यहाँबाट धर्म दान गर्ने मौका पाउँदैछु। त्यस कारणले म धेरै नै हर्षित छु। त्यसैमाथि धर्मदानमा पनि सम्यक दृष्टि, हामीले सम्यक दृष्टि भनिन्छ, पालीमा सम्मादिष्टि भनिन्छ। सम्मादिष्टि भन्नु नै राम्रो प्रकारले सही प्रकारले देख्नु, जान्नु, बुझ्नुलाई नै सम्मादिष्टि भनिन्छ। सम्मादिष्टिको बारेमा, सम्यक दृष्टिको बारेमा आज म पाँच प्रकारका सम्मादिष्टिलाई भन्दछु। पहिलो सम्मादिष्टि कर्मसगत सम्मादिष्टि, दोस्रोमा ध्यान सम्मादिष्टि, तेस्रोमा विपश्यना सम्मादिष्टि, चौथोमा मग्ग सम्मादिष्टि, पाँचौँमा फल सम्मादिष्टि भनेर सम्मादिष्टि पाँच प्रकारको। यी पाँच प्रकारकामा प्रथम कर्मसगत सम्मादिष्टिबाट नै म आरम्भ गर्न चाहन्छु। सम्मादिष्टि राम्रो प्रकारले जान्नु, राम्रो प्रकारले बुझ्नु, सही धर्मलाई राम्रो प्रकारले देख्नुलाई सम्मादिष्टि भनिन्छ। भगवानले उपदेश गर्नुभएको आर्य अष्टाङ्गिक मार्गमा हेर्दाखेरि पनि आर्य अष्टाङ्गिक मार्गमा सम्मादिष्टिलाई नै प्रमुख राखेर बताउनु भएको छ। सम्मादिष्टि नभइकन सम्मा सङ्कल्प पनि हुन सक्दैन। सम्मादिष्टि सम्मा सङ्कल्प नभइकन सम्मावायाम पनि हुन सक्दैन। सम्मावायाम, सम्मासति, सम्मा समाधि, समाधि मार्गका अङ्ग तीन अङ्ग पनि सम्मादिष्टिकै आधारबाट हुन्छन्। सम्मादिष्टि चाहिँ आर्य अष्टाङ्गिक मार्गको प्रमुख हो। र विशेष तपाईँ हामीमा सम्मादिष्टिको बारेमा जान्नुपर्दा प्रथममा कर्मसगत सम्मादिष्टि, कर्मसगत सम्यक दृष्टि, कर्म र कर्मको फललाई जानिएको बुझिएको सम्यक दृष्टि। भगवानको शासनमा ज्ञानमा पहिलो नै कर्म र कर्मको फललाई जान्नु हो। अहिले कर्मसगत ज्ञान पनि भनिन्छ, कर्मसगत सम्मादिष्टि पनि भनिन्छ। ज्ञान भन्नु, सम्मादिष्टि भन्नु निचोटमा यसको भाव अर्थ एउटै आउँछ। सम्मादिष्टि भन्नु नै सही प्रकारको ज्ञानलाई नै भनिएको हो। सर्वप्रथमको ज्ञान कर्म भन्दाखेरि तपाई हामीले कर्म कति प्रकारले गरिन्छ भन्दा तीन प्रकारले गरिन्छ। एउटा काय कर्म, एउटा वचन कर्म, एउटा मनोकर्म भनेर कर्म तीन प्रकारले गरिन्छ। काय, वचन, मनबाट। र तीन प्रकारले गरिने कर्ममा विशेष यसमा प्रमुखता भएर आउने कुन हो भन्दा मनोकर्म। मन नै सर्वश्रेष्ठ छ। जस्तै धर्मपद पालीमा पनि भगवानले मनोपुबंगमा धम्मा मनसेठ मनोमया मनसा च पदुठेन भासति वा करोति वा। सबभन्दा अग्र धर्म नै मन हो। मन नै सर्वश्रेष्ठ हो। मनकै कारणबाट बोल्ने कर्म पनि भइरहेको हुन्छ। मनकै कारणबाट काय शरीरले पनि काम गरिरहेको हुन्छ। यो शरीरलाई, यो वचनलाई मनले नै चलाएको हुन्छ। त्यसकारणले मन नै अग्र हो। अनि कर्म बन्ने मन चाहिँ कुन चाहिँ मन हो त भन्दाखेरि जस्तै हामीले विपश्यना आचरण गर्ने व्यक्तिले विपश्यना ध्यानबाट हेर्न पर्दा पञ्चस्कन्धलाई हेरिन्छ। रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड भनेर। यिनी पाँचवटामा कर्म बन्ने कुन चाहिँ हो त भन्दा संस्कार खण्ड हो। संस्कार भइएको चेतनालाई नै कर्म भनिन्छ। भगवानले चेतनाहं भिक्खवे कम्मन्ति वदामि। भिक्खवे हे भिक्षुहरू, चेतनालाई नै मैले अहं मैले कर्म कर्म भनेर वदामि भन्दछु। कर्म भनेको नै चेतना। चेतना भनेको जस्तै तपाईँ हामीमा उत्पत्ति भइरहने मनमा कुन चाहिँ मनलाई चेतना भन्ने भन्दाखेरि जुन आफूलाई जागरण बनाइराख्ने मन छ त्यो चेतना हो, त्यो नै संस्कार हुन्छ। जस्तै जागरण बनाउने भन्नाले यदि कुनै ठाउँमा चिलायो भनेदेखि चिलाएको संज्ञा खण्डले थाहा पाएको हुन्छ, विज्ञानले जान्दछ, वेदनाले अनुभूति गरेको हुन्छ। संस्कार खण्ड भने जुन चेतनाले चाहिँ त्यो चिलाएकोमा कनाइदे कनाइदे भनेर भित्रबाट जगाइदिएको हुन्छ। त्यो चेतनाले जगाइदिनको कारणले चिलाएको ठाउँमा गएर कनाइन्छ। अहिले जुन यो भित्रबाट जगाएर ल्याउने जो छ त्यो नै चेतना हो। जस्तै बोल्नमा पनि यसो बोल्दै उसो बोल्दै बोल्नको लागि पनि जगाएर ल्याउँछ। कतै हेर्न मन लाग्यो भने यतापट्टि फर्किँदै फर्किँदै भनेर जगाएर ल्याउँछ। त्यो चेतना हो। त्यो चेतनाकै आधारबाट वचन कर्महरू पनि हुन्छन्, काय कर्महरू पनि हुन्छन्। मन साँच्चै पदुठेन भासति वा करोति वा। त्यही मन, त्यही चेतनाको कारणले भासति बोल्ने काम पनि हुन्छ, करोति काय शरीरले गर्ने काम पनि हुन्छ। अनि यिनी काम मध्येमा अब यसमा राम्रो चेतनाले गरिएको काम हुन्छ, नराम्रो चेतनाले गरिएको काम हुन्छ। राम्रो चेतनाबाट गरिएको कामहरू कुशल कर्म बनेर जान्छ, नराम्रो चेतनाबाट गरिएका कामहरू अकुशल कर्म बनेर जान्छन्। राम्रो चेतना नराम्रो चेतना भन्दा अब कस्तोलाई राम्रो चेतना कस्तोलाई नराम्रो चेतना भन्ने भन्दा मैले छोटकरीमा भन्नुपर्दा जस्तै लोभ मुछिएर आएको चेतना, द्वेष मुछिएर आएको चेतना, मोह मुछिएर आएको चेतना, अभिमान मुछिएर आएको चेतना, डाँड ईर्ष्या हो यिनी क्लेश मुछेर आएको चेतना जति नराम्रो चेतना, नराम्रो चेतना भयो भने पाप कर्म भइरहेको हुन्छ। श्रद्धा परिपूर्ण भएर आएको चेतना, श्रद्धा सम्बन्धबाट, शील सम्बन्धबाट, त्याग सम्बन्धबाट, जस्तै सज्जनका लक्षणहरूबाट उत्पत्ति हुने चेतना, श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा, हिरी, अत्रपबाट उत्पत्ति भएर आउने चेतना कुशल चेतनाहरू। कुशल चेतनाले पुण्य कर्म बनिरहेको हुन्छ। तपाईँ हाम्रो हर समय यी चेतना भइ नै रहन्छन्, निदाएको बेला बाहेक। यदि तपाईँ हामी मस्त निदाएको अवस्थामा त कुनै सपना पनि देखेको छैन, मस्त निन्द्रामा भइएको छ भने त्यो बेलामा भवङ्ग चित्तले निदाइराखेको हुन्छ। भवङ्ग चित्तले निदाइरहेको अवस्थामा कर्म बन्दैन। हामी बिउजेको अवस्थाबाट जब यो मनले वर्तमानबाट काम गरिरहेको हुन्छ, त्यो बेलामा भएका चेतनामा कर्म बनिरहेका हुन्छन्। राम्रो चेतनाबाट राम्रो कर्म, नराम्रो चेतनाबाट नराम्रो कर्म। अघि भनिएको क्लेश मुछिएको चेतनाबाट पाप कर्महरू भइरहेका हुन्छन्, पवित्र चेतनाबाट पुण्य कर्महरू भइरहेका हुन्छन्। पवित्र चेतना भनेको क्लेश नमुछिएको चेतना। र हो यिनी कर्मलाई तपाईँ हामीले प्रथममा जान्नु पर्यो, साथै कर्मको फललाई जान्नु पर्यो। कर्म, कर्मको फल यिनी दुईटालाई राम्रो गरी जान्यो भने कर्म सकत सम्मादिष्टि, प्रथम सम्मादिष्टि हुन्छ। र आजको देशनामा मैले सम्मादिष्टि पाँच प्रकारका भन्छु भनेको छु। कर्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि भनेर पाँच प्रकारका सम्मादिष्टिको बारेमा भन्छु। र कर्मसगत सम्मादिष्टिमा यिनी चेतना अनुसारले कर्म बनिरहेको हुन्छ। चेतनाकै कारणबाट कायले पनि राम्रा कर्म पनि गर्छ, नराम्रा कर्म पनि गर्छ। कायबाट दुष्चरित्रहरू, प्राणहत्या, चोरी कर्म, व्यभिचार कर्महरू कायबाट हुन्छ। अब प्राण हत्या गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन भनेर यसलाई राम्रो प्रकारले शीलले सुरक्षा गरिदियो भने कुशल कर्म बनिरहेको हुन्छ। शीलले सुरक्षा गरिएन भने अकुशल कर्म बनिरहेकै हुन्छ। जस्तै बोलीबाट हुने मुसावादा, झुटा वचन, अरूलाई ढाँट्ने, छल कपट गर्ने, चुक्ली लगाउने, यताका कुरा उता, उताका कुरा यता, कुरा सार्ने, कुरौटे स्वभाव हुनु, अरूको मित्रतामा बाधा पार्ने अनुसारले कुरा काट्नु, कुरा सार्नु, साथै कोही व्यक्तिलाई भित्र दुख्ने गरी प्याच्च प्याच्च भन्नु, रुखो शब्द, कडा शब्द भन्नु, कति कल्याण नहुने, लौकिक लोकोत्तर दुवै कल्याण नहुने वचन गर्नु, यिनी वचनका मैलाहरू हुन्। यी वचनले अकुशल कर्म बनिरहेको हुन्छ। यदि शीलले वचनलाई राम्रो सुरक्षा गरिदियो, नहुँदो वचन, झुटा वचन बोलिन्न, कसैका चुक्ली कुरा पनि गरिन्न, अरूका कुरा काट्ने पनि गरिँदैन, कसैलाई चित्त दुखाएर पनि भनिँदैन, नचाहिँदा कुरा गरिँदैन भने वचनलाई शीलले सुरक्षा गरियो भने सुरक्षा गरे अनुसार कुशल कर्म बनिरहेको हुन्छ। जस्तै कण्ह जातकमा हेर्ने भने बोधिसत्व कण्ह ऋषि भएको अवस्थामा एक शब्द के भन्नुभएको छ भने उहाँले उहाँको प्रार्थनामा न मनो वा शरीरे वा मङ्कते सग कसचि कदाचि उपहन्येथ एतं सकं वरं वरे। मङ्कते म कारण बनेर परे पराई कसैलाई पनि मनो वा मनमा अशान्ति हुने पनि मा उपहन्येथ कहिल्यै नहो। म कारण बनेर कसैको चित्त नदुखोस्। काय वा म कारण बनेर कसैको कायमा पनि बाधा नपरोस्। मङ्कते मेरो कारणबाट परे पराई कसैलाई पनि मा उपहन्येथ कहिल्यै दुःख कष्ट नहोस्। त्यो चाहिँ बोधिसत्व हुँदाको प्रार्थना जो अहिले हामी गौतम बुद्ध मानिन्छ। उहाँको पारमिता कालमा बोधिसत्व हुँदा उहाँको पारमिता कालमा कण्व ऋषि भएको अवस्थामा उहाँको तपसबाट उहाँले गर्नुभएको प्रार्थना, मेरो कारणले कसैलाई कायमा या मनमा दुःख कष्ट नपुगु, कसैको दुःख कष्टमा म कहिले पनि कारण बनिन नपरु, मेरो कारणबाट सबैको कल्याण मात्रै होस्, धेरैको कल्याणमा म जहीँ पनि कारण बनिन पाऊँ, तर कसैको दुःख पर्नमा म कारण बनिन कहिले नपरोस्, कायमा मनमा पनि मेरो कारणले अशान्ति नहोस्, उहाँको प्रार्थना हो। सोही मुताबिक तपाईँ हामीले पनि शीलले आफ्नो कायलाई वचनलाई राम्रो सुरक्षा गरिएको छ भने आफ्नो कारणबाट कसैलाई हानि पुग्दैन, आफ्नो कारणले कसैलाई चित्त दुख्ने पनि हुँदैन। त्यस कारणले यो पुण्य कर्म हो। आफ्नो कायबाट वचनबाट हानि पुग्छ, काय दुष्चरित्रहरू गरिन्छ, वचनका दुष्चरित्र जताभावी ढाँट्ने, छलकपट गर्ने, चुक्ली लाउने, कुरा काट्ने, कसैलाई चित्त दुख्ने गरी प्याच प्याच भन्ने, बोलीको सुरक्षा छैन। यस प्रकारको स्वभाव भइदियो भने अकुशल भइ नै रहन्छ। र विशेष गरी हो यी अकुशल नहुनको लागि राम्रो प्रकारले शीललाई सुरक्षा गरेर, सुरक्षा गरिएको कुशल कर्म हो, सुरक्षा नगरिकन यी गल्ती गर्न पुग्यो भने अकुशल कर्म बनिरहन्छ भन्ने यसलाई प्रथममा विश्वास गर्नुपर्छ। जति हुने कुशल कर्म पनि यही कायबाट, वचनबाट, मनबाट भएर आउँछ। जति हुने कुशल अकुशल काय वचन मनबाट नै हुन्छ। त्यस कारणले आफ्नो काय वचन मनलाई कर्म र कर्मको फललाई राम्रो गरी मनन गरेर यो कुशल कर्म यो अकुशल कर्म ज्ञानले राम्रो जानेर आफ्नो काय वचन मनलाई सुरक्षामा लाग्यो भने आफ्नो जीवनमा पुण्य कर्म बनि नै रहन्छ। यदि कर्म सग्रता सम्मादिष्टि या कर्म सग्रता ज्ञान कर्मको बारेमा राम्रो गरी जानिएको छैन भने आफूले गरिरहेका कर्म कति कुशल छन् कति अकुशल छन् थाहा नै हुँदैन। अनि थाहा भएन जानिएन भने अकुशल झन्भन्दा झन् बढ्दै जान्छ। जस्तै रातो आगोको कोइलो, आगो भन्ने जानेको व्यक्तिले यदि समाउनु पर्यो भने पनि होसियारी भएर आफूलाई नपोल्ने गरी सुरक्षा गरेर समाउँछ। यदि आगो भनेर नजान्ने व्यक्तिले रातो भएर आगो भनेर पनि नजानेकोले समात्यो भने उसले आफूलाई सुरक्षा गर्न जान्दैन, सिधै समातेर हात गर्छ। त्यस्तै कर्म यो कुशल यो अकुशल भनेर राम्रो गरी जानेर कर्ममा राम्रो सम्यक दृष्टि भएको व्यक्ति हो भने आफ्नो कायमा, बोलीमा, आफ्नो मनमा हरदम आफ्नो ज्ञान लगाएको हुन्छ र त्यो ज्ञानले काय वचन मन सुरक्षा हुँदै जान्छ।
कर्ममा राम्रो सम्यक दृष्टि छैन, कर्मको बारेमा राम्रो जानिएको छैन भने आफूले गरेको कुशल अकुशलतिर ध्यान जान्न त्यता गएन भने जति पनि अकुशलहरू फैलेर आउँछन्। त्यसकारणले प्रथम जान्न पर्ने कर्म अनि कर्मको फललाई। जस्तै फल भन्न पर्दा कल्याणकारी कल्याणं पापकारी च पापकं यादृशं वपते बीजं तादृशं हरते फलम्। राम्रो कर्म गर्नेलाई राम्रो फल, नराम्रो कर्म गर्नेलाई नराम्रो फल। यादृश वपते बीजं, जस्तो प्रकारको बिउ रोपिएको छ तादृश हरते फलम्, त्यस्तै फल फल्नेछ। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। जस्तो बिउ रोपिएको छ त्यस्तै फल फल्ने बीज नियमको स्वभाव नै हो। त्यस्तै पाप कर्मले पापकै फल दिन्छ, पुण्य कर्मले पुण्यको नै फल दिन्छ। पापको फल चार अपायमा फल दिन्छ, नरक, प्रेत, पशु, असुर। पुण्यको फल पुण्यले सात सुगति लोकमा फल दिन्छ, मनुष्य लोक, छ देवलोक। र पुण्यले पुण्यको फल, पापले पापको फल। हो, यो फललाई पनि बारम्बार मनन गरिरहने व्यक्ति हो भने आफूले कुनै कर्म गर्दाखेरि यदि पाप कर्म गर्न लाग्यो, कायले या वचनले या मनले पाप गर्न लाग्यो भने बित्तिकै यो पापको फल मैले नै भोग्न पर्छ भन्ने मनमा भयो भने पाप गर्न डराइजान्छ। जसले चाहिँ त्यसमा ध्यान दिँदैन उसले पाप गर्न डराउँदैन। कर्मसर्वता ज्ञान तक नभएको व्यक्तिले पाप कर्म भनेदेखि मधुवा मन्यति पालीमा यावं पाप न पचति, धर्मपद पालीमा पाप कर्म गर्दा जबसम्म त्यसको फल भोग्ने समय भएको छैन तबसम्म पाप कर्मलाई मधुवा मन्यति, अति मिठो मह जस्तो सम्झेर उसले खुसीले पाप कर्म गरिरहन्छ। जस्तै काम व्यापार गर्दाखेरि धन सम्पत्ति खोजी गर्ने व्यक्तिमा धन सम्पत्ति थोरै मिल्नभन्दा धेरै मिल्न, ढिलो कमाइ हुनभन्दा छिट्टो कमाइ हुन इच्छा खोजी गर्ने व्यक्ति सबैलाई हुन्छ। खोजी गर्दाखेरि नै लोभ अगाडि सरेको हुन्छ। अब खोजी गरेको अवस्थामा थोरै फाइदा हुनभन्दा धेरै फाइदा हुन जसलाई पनि इच्छा हुन्छ। अनि धेरै फाइदा गर्नको लागि वचन कर्म सुरक्षा हुँदैन। अब छिटो फाइदा गर्न मन लाग्यो भने लोभको वशमा परेको व्यक्तिले त्यो लोभले गर्दाखेरि झुटा वचन पनि बोल्न पुगिन्छ, एउटालाई अन्याय गरेर पनि सम्पत्ति खोज्न पुगिन्छ। आफूले खोजेको सम्पत्तिमा कतिलाई अन्याय पनि भइरहेको हुन्छ। तर त्यतिखेर खोजेर जो मिलेको सम्पत्तिमा रमाइराखेको छ, खोजी गर्दा भएको पाप कर्मतिर ध्यान गएको हुँदैन। खोजी गर्दा भएको पाप कर्ममा ध्यान गएको छैन, मिलेको सम्पत्तिमा मात्रै रमाइरहन्छ। कस्तो व्यक्ति भन्दा जुन व्यक्तिमा कर्मसर्वता ज्ञान बलियो छैन, कर्म र कर्मको फलको बारेमा उसले ध्यान दिन्न, त्यतापट्टि सोचाइ नै छैन, त्यो ज्ञान नै छैन भनेदेखि त्यो पाप कर्मले खोजेको सम्पत्ति, मिलेको सम्पत्ति अति खुसी भएर उसले त्यो सम्पत्ति ग्रहण गरिरहेको हुन्छ। कतिसम्म ऊ खुसी हुन्छ भन्दा याव पाप न पचति, त्यसको फल जबसम्म आफूले फल भोग्ने समय भएको छैन तबसम्म ऊ सम्पत्ति खोज्दाखेरि, खोजेको मिल्दाखेरि त्यसैमा रमाइरहेको हुन्छ। मधुवा मन्यति अरे अन्यायले खोजी गरेर प्राप्त भएको सम्पत्तिलाई पनि अति खुसी हुँदै, जस्तै अति मिठो मह खाए झैँ उसले सम्झिरहेको हुन्छ। किनकि त्यो बेलामा उसले कर्मलाई पनि ध्यान दिएर हेरेको छैन, ज्ञानले मनन गरेको छैन, कर्मको फललाई पनि मनन नगर्दाखेरि उसलाई डर लाग्दैन।
जुन व्यक्तिले कर्म र कर्मको फललाई बारम्बार मनन गर्छ, बारम्बार त्यसलाई चिन्तन गर्छ, आफूले गर्दै गरेका कर्ममा हरदम होसियारी हुन्छ भनेदेखि त्यो व्यक्ति पाप कर्मसँग डराउँछ, पुण्य कर्म खुसी हुँदै गर्छ। पुण्य कर्म हो भने खोजी खोजी गर्छ, पाप कर्म हो भने जति नै बाहिरी धन सम्पत्तिको नाफा हुन्छ भने तापनि उसले अन्याय काम गर्न सक्दैन। किन? कर्म र कर्मको फलमा राम्रो विश्वास भएको हुनाले। कर्म र कर्मको फलमा राम्रो विश्वास भएको व्यक्तिमा अर्को के चाहिँ थाहा हुन्छ भन्दा भगवानले कर्म विभङ्ग सूत्रमा बताउनु भएको छ, कर्म सकोमि कर्म दायदो कर्म योनि कर्म बन्धु कर्म पटि शरण यं कर्मं करिष्यामीति कल्याणं वा पापकर्मं तस्स कर्मस्स दायदो भविष्यामिति अभिन्नं पचवेक्षितव्यम्। बारम्बार मनन गर्नु भनेर भगवानले भन्नुभएको छ कि कर्म सक्का, यो संसारमा मेरो आफ्नो चिज भन्ने कर्म मात्रै छ, त्यसलाई मनन गर्नु भगवानले। मेरो आफ्नो चिज भन्ने कुरा आफूले गरेको कुशल कर्म मात्रै मेरो आफ्नो हो, अरू मेरो होइन। अन्तिम यही शरीर पनि मेरो होइन, यही शरीर पनि एक दिन मृत्युलाई बुझाउने शरीर हो, यो शरीर पनि मेरो होइन। यो शरीर पनि मेरो होइन भने यी परिवार पनि मेरा होइन। पहिला काँधे थिए, एकछिन कर्मले जुटाइदिएको मात्र हो, कति दिन जुटाइदिने हो थाहा छैन, पालैसँग फुटाउँदै लान्छ फेरि, र पालैसँग फुटाउँदै लान्छ। यो जन्म समाप्त भएर अर्को जन्म सुरु भयो भने फेरि अर्का परिवार कुनै परिवार ल्याएर जुटाइदिन्छ। गर्दा यो परिवार पनि साँच्चैमा आफ्नो होइन भने यो घर यो सम्पत्ति आफ्नो भन्ने होइन। अन्तिम यही शरीर त आफ्नो होइन भनेपछि अरू केही पनि आफ्नो होइन। आफ्नो भन्ने कर्म सक्का, कर्म मात्रै आफ्नो सम्पत्ति हो। जति गर्न सकेको कुशल पुण्य जो छ त्यो मात्रै आफ्नो हो, अरू आफ्नो होइन। यो शरीर भनेको जस्तै गाउँघरमा पहाडतिर बस्ने व्यक्ति पहाडतिरको दृश्य त्यति रुचि भएन, उसलाई सहरको दृश्य मन पर्यो, सहरमा आएर काम गर्न मन लाग्यो भने आफ्नो पहाड घर छोडेर सहरमा काम गर्न आए भने, जस्तै काठमाडौँमा काम गर्न आए, अनि काठमाडौँमा काम गर्न आउँदाखेरि आफ्नो घर त छैन, आफ्नो घर नहुँदाखेरि अरूको घर भाडामा लिएर बस्नु पर्यो। जब अरूको घर भाडामा लिएर बस्नु पर्यो अनि त्यो घरमा बसेर उसले आफ्नो कमाइ गर्छ, आफ्ना परिवारलाई हेर्छ, अरूको घरमा बसेर आफ्नो कमाइ गर्नतिर लागेको हुन्छ। अरूको घरमा बसेपछि भाडा घरको भाडा पनि तिर्नु पर्यो, आफू बसुन्जेललाई अलिअलि त्यसलाई सजाउन पनि पर्यो बसुन्जेललाई। अब एक दिन त्यो घर छोड्न पर्छ, अर्काको हो। छोड्न पर्ने घर हुँदाखेरि आफूले अर्काको घरमा बसेर जति सकेको कमाइ गर्ने धन सम्पत्ति जति छ त्यो उसले कमाइ गर्छ। भोलि मालिकले अब यो घर छोड्दे है, यो घर म अब आफै बस्छु या अर्कालाई दिन्छु या बिक्री गर्छु, अब छोड्दे भन्दाका दिन उसले छोडिदिनुपर्छ। त्यस्तै जस्तो यो तपाईँ हाम्रो शरीर रूपी घर, यो घर पनि हाम्रो आफ्नो होइन। यो घर पनि हामी कर्मसँग अलि दिन भाडामा लिए जस्तो हो, कर्मसँग अलि दिन भाडामा लिएको घर जस्तो हो यो शरीर पनि अर्काको शरीर हो। जुन दिन त्यो कर्मले अब समय पुग्यो है छोड्दै भन्दाका दिन छोडिदिनुपर्छ। बरु ऊ पहाडतिरबाट आएर काठमाडौँमा घर भाडामा लिए र बसे, अलि वर्ष बसेर मालिकले अब छोड्दै मेरो घर भन्दा अझै एक महिना पर्खिनुहोस् न, मलाई अर्को घर पहिला खोजी गर्छु र अर्को घरको व्यवस्था मिलिसकेपछि म छोडिदिन्छु भनेर मनाउँदा हुन्छ। कर्मले अब समय सक्यो छोड्दै भन्दाका दिन कर्मलाई मनाउन पाइँदैन। आजै अहिले छोड्दै भन्नु पर्यो, अहिले नै छोडिदिनु पर्यो। त्यसो भन्दा यो शरीर आफ्नो होइन, कर्मसँग तपाईँ हामी भाडामा लिएर बस्न परेको छ। अनि भाडामा लिएर बस्न परेको हुँदाखेरि भाडा त तिर्नु पर्यो, खिलाइदिन त पर्यो, खोजेको सम्पत्तिले अब यो शरीरलाई खिलाउन पर्यो, लगाइदिन पनि पर्यो, गर्मी जाडो अनुसारले वस्त्रहरू पनि भइदिन पर्यो र यो शरीरको लागि अलिअलि खर्च त गर्नै पर्यो, किन भाडामा लिएको, एक दिन त बुझाउने हो, आफ्नो होइन र बुझाउने हो। तर नबुझाउँदै यो भाडामा बसेर जति सकेको पुण्य कमाउने हो। जस्तै भाडामा बसेको व्यक्तिले भाडामा बस्दा बस्दै अलि वर्षमै धेरै धन सम्पत्ति कमाइ गर्यो भने मालिकले अब मेरो घर छोड्दे है भन्दाका दिन उसलाई छोड्न दुःख लाग्दैन, किन कमाइ गर्यो, सम्पत्ति जतिसुकै भयो भने उसले सजिलै छोडिदिन्छ, यो थोत्रे घर लैजानुहोस्, उसको लागि सम्पत्ति प्रशस्तै भयो। त्यस्तै तपाईँ हामी पनि यो भाडा घर जस्तो शरीर जब समय आएर अब छोड्दे है भन्दाका दिन पुण्य सम्पत्ति हामीले धेरै गरिएको छ, पुण्य कमाइ भएको व्यक्ति म मरेर कहाँ पुग्छु होला भनेर डराउन पर्दैन। पुण्य सम्पत्ति धेरै भएको व्यक्ति निडरपनाले छोडिदिन सक्छ, किन भन्दा उसले पहिल्यै मनन गरेको छ यो मेरो होइन भनेर। मेरो आफ्नो सम्पत्ति पुण्य सम्पत्ति जति कमाइ गरिसके यो त मेरो होइन, अर्काको छोडिदिनलाई दुःख भएन। कमाइ गरेको व्यक्तिलाई केही पनि कमाइ गर्न सकेको छैन भने छोडिदिएर कहाँ जाने, दुःख हुन्छ। त्यही भएर भगवानले सबै सत्ता कर्म सका कर्म सत्तै विभज्यति, सम्पूर्ण प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कर्म मात्रै हो। हामीले आफ्नो निजी सम्पत्ति बनाउन पर्यो भने कुशल कर्म मात्रै आफ्नो निजी सम्पत्ति बनाउनु पर्यो। पाप कर्म हो भने त आफ्नो शत्रु भएर ऊ पछि लाग्ने हुन्छ। जस्तै चक्कम वा वहतो पदम, गाडामा नारिएका गोरु अब गाडा हाँक्नेले गोरु हाँके भने गोरु जता जता जान्छ चक्का त्यसै त्यसै गुर्किँदै पछि लागे चाहिँ पाप कर्म गरेको व्यक्ति पनि जहाँ जहाँ जुन जुन भव गए पनि त्यो पाप कर्म चक्का पछि लागे चाहिँ पछि लाग्छ। पुण्य कर्म आफ्नो निजी सम्पत्ति धेरै बनाएको व्यक्ति छाया वा अनुपायिनी, आफू जहाँ जुन जुन भवमा पुग्यो ऊ छाया चाहिँ आफ्नो पछि लागिरहेको हुन्छ। जस्तै एक पालीमा भगवानले राजगृहमा राजा बिम्बिसार रात्रिमा अकस्मात रोएको कराएको आवाज सुनेर भगवानसँग पुग्छन्। रात्रिको प्रहरमा रोएको शब्द पनि बहुत चर्को स्वरले अनि सुन्नलाई पनि बहुत अप्ठ्यारो खाले यसरी रोएको आवाज सुने। भगवान यो के आवाज होला, या कुनै राजधानीमा कुनै विपत्ति आउन हो कि, या देशको लागि कुनै विपत्ति आउने हो कि, यो के को आवाज हो भगवान भन्दा कुनै विपत्ति आउने होइन। ती चारजना, त्यसको इतिहास त म लामो भन्दिनँ, इतिहासले समय धेरै जान्छ। उपासिका पहिला व्यापार गर्दाखेरि छिट्टो कमाइ गर्ने हुनाले छिट्टो कमाइ गर्न खोज्दाखेरि जस्तै घिउ निकाल्नु छ भने औँला अलिकति भित्र सिधा बनाएर भित्र पसाएर अनि बाङ्गो बनाएर तानियो भने घिउ आउँछ भनेर अर्थकथामा पनि त्यो बताउनु भएछ। हो त्यस्तै गरी व्यापारमा सुरु जाँदा सिधा जस्तो भएर अनि पछि बाङ्गो भएर सबैलाई ढाँट्ने छल कपट गरेर खोजी गरेका। आखिरी उनीहरू यो समुद्रबाट वारिपारी गर्दै काम गर्ने उपासिका एक दिन जहाज पल्टेर मरेका हुन्छन् र ती उपासिकाहरू राजगृहमा ती चारजना सँगै व्यापार गर्ने सँगै मरेका, ती चारैजना प्रेतनी भएर बसेका चाँडी। अनि ती चाँडी प्रेतनीहरू उनका उपासकले पछि सबैले अब अर्कै बिहा गरे। घरमा एक दुईजना छोरछोरी त भइसकेका थिए, भर्खर उमेर पनि 20-22 वर्षको उमेरमा मरेर गए। उपासक पनि सानै थिए। अनि घरकासँग यसो बहाना पारे, के गरे, छोराछोरी सानै छन्, उनीहरूलाई बाबुभन्दा आमालाई धेरै खोज्छन्, त्यसो हुँदा उनीहरूको मुख हेरेर भए पनि ल्याइदिन पर्यो नि भन्ने बहाना पार्दै भए पनि सबैले बिहा गरे। तर ती प्रेतनी भइसकेकाले प्रेत भवमा भएका व्यक्ति उपपति प्राणी हुनाले मेरा पहिलाका पति यिनी हुन् भनेर जान्ने रहेछन्, यिनी मेरा छोराछोरी, यो मेरो धन सम्पत्ति। अनि त्यो धन सम्पत्ति सौताको साथमा बसेर खाएको, अझै पनि सौता देख्छन्, प्रेतनी भएर पनि सौता दृष्टि हटेको छैन। सौता घरमा ल्याएर सौतासँग हाँसी खुसीले भोग गरेका छन् सम्पत्तिको। दुःख गरेर कमाइ गर्ने हामी भोग गर्ने बेलामा घरमा सौता आएर भनेर उनीहरू बिलाना गरेका। मयं भोगे समरेमा समेन वै समेन च ते अन्ये परिभुञ्जन्ति मयं दुःख सभागिनी। ती प्रेतनीहरू बिलाना गरेर रोएको शब्दमा त्यो आउने रहेछ। मयं भोगे समहरिमा समेन वै समेन च ते अन्ये परिभुञ्जन्ति मयं दुःख सभागिनी। बिम्बिसार राजाले भगवानलाई सुनाउनुहुन्छ यसरी यो आवाजले रोएका छन् भन्दै। अनि भनेको अर्थ के हो भन्दा, मारिसा ओ बहिनीहरू हो, चार बहिनी हो, तिमी हामी पहिला मनुष्य भएको भवमा छिटै गरी नै धनी मानी हुनको लागि छिटो कमाइ गर्नलाई अरे भोग समरीमा धन सम्पत्ति खोजी गर्दाखेरि समेन च कहिले न्यायले पनि कति खोजी गरियो, विषमेन च अन्याय गरेर पनि कति खोजी गरियो। सम्पत्ति खोज्दा कहिले न्यायले पनि खोज्यो, कहिले अन्याय गरेर पनि सम्पत्ति खोज्यो। खोजेर हामीले सम्पत्ति धेरै कमाइ पनि गरिसकेका थियौँ। ते अन्य परिभुञ्जन्ति मयं दुःख सभागिनी। ते त्यो सम्पत्तिको भोगलाई अन्य परिभुञ्जन्ति अर्कै घरमा सौता ल्याएर त्यो सम्पत्ति परिभुञ्जन्ति सुखले भोग गरिरहेका छन्। मह्यम हामीहरू भनेदेखि जुन दिन प्रेत भयो त्यो दिनदेखिबाट कहिल्यै खान पिउन भन्ने केही पनि छैन। आफू चाहिँ भोकै भोकै कहिल्यै खान पनि छैन, कहिले पिउने पनि छैन। भोक र अर्को भित्रको त्यो आगोले, अकुशलको आगोले पोलेको छ, जलाइरहेको छ। जुन आफ्नो सम्पत्तिमा खुसी हुँदै सौता आफ्नो पतिसँग आएर साथै आफ्नो मेरा छोराछोरीलाई उसले छोराछोरी बनाएर सम्पत्तिको भोग गरेपछि अरे त्यो अन्य परिभुञ्जन्ति त्यो सम्पत्ति अन्य अर्कै सौता ल्याएर परिभुञ्जन्ति भोग गरिरहेका छन्। मह्यम हामीहरू भने दुःख सभागिनी, सधैँ हामी दुःखी मात्रै भन्दै बिलाना गर्दै रुँदै गए। अनि भगवानले यसरी प्रेतनीहरू रोएका हुन्। महाराज, यो कसैलाई भय हुने विषय होइन, कसैलाई दुःख हुँदैन। जस्तै अत्था गेहे निवर्तन्ति सुसानिमित्त बन्धवा सुखदं दुःखदं कमं छाया अनुयायिनी। महाराजा बिम्बिसार महाराजा, अर्थ आफूले खोजी गरिएको अर्थ धन सम्पत्तिहरू गेहे निवर्तन्ति, सबै घरमै छोडिनेछन्। मित्र बान्धवा, इष्ट मित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म पछि लाग्छन्। सुकतम दुःखदम कर्मम, सुकृतम राम्रो प्रकारले गरिएका कुशल कर्महरू र दुष्कृतम नराम्रो प्रकारले गरिएका पाप कर्महरू मात्रै छाया वा अनुयायिनी, छाया झैँ पछि लाग्नेछन्। भन्दा आफ्नो भनेको आफूले गरेको कर्म मात्रै हो। जति सम्पत्ति खोजी गरे ती उपासिकाहरू अन्तिम मर्नु पर्यो, मर्दाखेरि शरीर पनि आफ्नो भएन, शरीर जलेर जान्छ। सम्पत्ति कसको भागमा छ उसले खान्छ, आफ्नो भागमा आफूले गरेको कर्म मात्रै हुन्छ। त्यस कारणले कर्म सका आफ्नो निजी सम्पत्ति कर्म हो भनेर बारम्बार मनन गर्ने व्यक्तिले कुशल पुण्यहरू धेरै गर्दै जान्छ। अकुशल कर्म भनेदेखि डराउँछ, अकुशल कर्म गर्न सक्दैन। त्यस कारणले कर्मलाई बारम्बार मनन गर्नु। कर्म सकोम हि कर्म दायदो, आफू जाँदा लाने दाइजो कर्म नै हो। कर्म योनि, आफू मृत्यु पश्चात कुन भव जाने हो भने पनि आफूले कस्तो कर्म गरिएछ त्यस्तै भवमा गइन्छ। कर्म बन्धु, इष्टमित्र बन्धु बान्धव भने पनि कर्म मात्रै छ। अहिलेका इष्टमित्र भनेको एकछिनका मात्रै हुन्। आज इष्ट हुन्छ, भोलि अरिष्ट पनि हुन सक्छ। र हाम्रो नेपालीको एउटा भनाइ पनि छ, दिउँ आफू नाङ्गो, नदिउँ इष्ट बाङ्गो भनेर। र आफूले उहाँले जे भने पनि हजुर भनिदियो, अनि उहाँको जे भने पनि हजुर भन्दै खलो लाइटे गरिदिउन्जेल त फल्ना बहुत आशा छ, होइन नि तपाईँले गरेको भएन भन्न सुरु भयो भने अनि त्यहाँबाट दुष्ट पनि हुन पुगिन्छ। गर्दा साँच्चै असली आफ्नो इष्ट भन्ने कर्म मात्रै हो। अरू इष्ट त एकैछिनको मात्रै मतलबको इष्ट मात्रै हुन्छ। अरू इष्ट मतलब तपाईँहरूलाई थाहा छँदैछ। अरू इष्ट यी त मेरा बहुतै घनिष्ठ मित्र हुन् भन्ने मित्र पनि अलि दिनमा काम व्यापारमा केहीमा अलिकति तलमाथि भयो भन्ने बित्तिकै सबभन्दा ठुला शत्रु पनि बन्न पुगिन्छ। त्यही भएर सबभन्दा आफ्नो इष्ट भनेको नै आफूले गरेको कुशल पुण्य मात्रै आफ्नो इष्ट हो। त्यही भएर कर्म बन्धु, कर्म बन्धु। र तपाईँ हामीले विशेष आधार गर्नुपर्ने भने कर्मकै आधार गर्नुपर्छ। कर्म शरणा यम कर्मं करिष्यामि कल्याणम वा पापकम, आफूले गर्दै गरेको कर्म या गर्न लागेको कर्ममा हरदम ध्यान लगाउनु, कल्याण वा पाप। मैले गर्दै गरेकोमा पुण्य हो या पाप हो। पुण्य हो भने पुण्यको फल भोग्नुपर्छ, पाप हो भने पापको फल भोग्नुपर्छ, यो कर्मको फल भोग्नुपर्छ भनेर कर्मलाई आफूले मनन गर्यो भने पाप कर्म भने बित्तिकै मन डराउँछ। पाप कर्मदेखि डराउन थाल्यो, पुण्यदेखि रमाउन थाल्यो भने हाम्रो जीवन पुण्यमय जीवन भएर जान्छ। यो चाहिँ कर्म सगत ज्ञान। कुशलले कुशलको फल, अकुशलले अकुशलको फल। र त्यहाँभन्दा अझ ठुलो पुण्य गर्ने हो भने ध्यान सम्यक दृष्टि, ध्यान सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भन्नाले जस्तै ध्यान भावना आचरण गर्नु। कर्मस्थान त अब धेरै प्रकारका छन्, ती धेरै प्रकारका कर्मस्थान मध्येमा यही आनापाना ध्यान गर्दा पनि हुन्छ। श्वास प्रश्वास, सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, त्यसैमै मनलाई एकाग्रता बनाउने ध्यान। र यो ध्यानले सुख दिन्छ, ध्यानले शान्ति दिन्छ भन्ने कुरालाई राम्रो बुझेर ध्यान भावनाको बारेमा बुझेर आचरण गर्दै गरेका व्यक्तिमा साँच्चै आचरण गर्दै जाने हो भने ध्यानबाट जब मन एकाग्रता आउँछ, एकाग्रता राम्रो हुँदै जान्छ, त्यो एकाग्रता मन सङ्लो हुँदै आउँछ, सङ्लो मन हुन्छ, मन पवित्र हुन्छ। अहिले यतिखेर मन तपाईँ ध्यान भावना आचरण नगर्ने व्यक्तिको मन काम व्यापारमा हिँड्दाखेरि मन कहिले लोभले गएको हुन्छ, कहिले द्वेषमा मुछेर गएको हुन्छ, कहिले मोहमा, कहिले डाँडमा, कहिले ईर्ष्यामा, कहिले अभिमानमा, कहिले मिथ्या दृष्टिमा, कहिले विचिकिच्छामा, उद्धच्च कुक्कुच्च, यिनी मनमा मनका क्लेशहरू भइरहेका हुन्छ। हो यो क्लेशले गर्दाखेरि मन भारी हुन्छ, भारी मन अशान्ति हुन्छ। जब हो यिनी क्लेशलाई हटाउनको लागि मन एकाग्रता चाहिन्छ। हो त्यो एकाग्रतालाई नै समथ भनिन्छ। समथ भनेको नै निवरण समेतिति समथ। यिनी क्लेश निवरणहरूलाई हटाउन सक्ने भएको हुनाले त्यसलाई समथ भनिन्छ। जब यसरी श्वास प्रश्वासको अभ्यास गरियो, ध्यान बस्ने अभ्यास गरियो, ध्यान बस्दै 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 मन एकाग्र हुँदै आयो भने एकाग्र मन, सङ्लो मन हुन्छ, सङ्लो मन हल्का हुन्छ। ध्यान बसेका व्यक्तिमा त्यो कुरा अनुभव भएकै हो। जब शरीर हल्का हुँदै गयो, जति सङ्लो हुँदै गयो उति यो कायको गति पनि बहुत नै मधुरो भएर जान्छ। काय पनि मधुरो हुँदाखेरि हल्का हल्को बसेको पनि छुकी छैन भन्ने भएर आउँछ। अन्तिम सास फेरेको तक पनि नाकबाट सास भित्र बाहिर हुने क्रम छ के त, श्वास बाहिर निस्केको भित्र पसेको छ के त जस्तो त्यो पनि थाहा नहुने जतिको मसिनो भएर जान्छ। किन भन्दा रूप र मन भन्ने कुरा अन्य मनमा उपकार गरिरहेको हुन्छ। रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति। रूपको आधारबाट मन हुन्छ, मनको आधारबाट पनि रूप हुन्छ। अहिले जब मन सङ्लो भएर हल्का हुँदै आउँदाखेरि चित्त र रूप पनि हल्का रूपहरू भएर आउँछ। हल्का पृथ्वी बढेर आउँदाखेरि अन्तिम यो श्वास प्रश्वास पनि फेरेको पनि छुकी छैन भन्ने सम्म पनि जान्छ। त्यो बेलामा कायिक सुख, चेतसिक सुख, शरीरको सुख, मनको सुख भएर आएको हुन्छ, सुख शान्ति हुन्छ। अनि त्यो मनको प्रभावले अगाडि निमित्तहरू देखिन थाल्छ। अगाडि निमित्तहरू देखिन थाल्छ। ध्यान भावना गर्ने व्यक्तिमा निमित्त देखिनको लागि सबैलाई एकनासै देखिनु भन्ने त छैन। र अब कसैलाई कस्तो प्रकारको देखिन्छ, कसैलाई पुरा ज्योति नै आएको जस्तो पनि देखिन्छ, ज्योति नै ठुलो सलाइट बत्तीले नै आएर उज्यालो प्रकाश गरिदिएको छ कि जस्तो पनि देखिन्छ। कसैलाई भित्र जुनकेरी जस्ताबाट सुरु हुँदै बिस्तारै बिस्तारै तारा मण्डल जस्तो यसरी वरिपरि तारा घुमे जस्तो, अनि तिनी तारा फिचिँदै फेरि जम्मा हुँदै यसरी घुम्दै अति रमणीय जस्तो दृश्य देखिन्छ। निमित्तहरू समाधिबाट हुने निमित्तहरू हो। यिनी पटिभाग निमित्तहरू हुन्छन्, उपग्रह निमित्तहरू हो। त्यो निमित्तलाई हेर्दै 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 जब त्यो निमित्त हुन थाल्यो, निमित्तमा मनलाई बारम्बार अन्त कतै जान नदिकन त्यसैमै चढाइदिई राखिएको त्यसलाई वितर्क भनिन्छ। त्यो जुन निमित्त देखियो, कसैलाई उज्यालो प्रकाश पुरा सलाइट बत्ती नै आएको छ कि आँखामा जस्तो, कसैलाई जुनकेरी जस्तो, कसैको शरीरमा नै श्रिङ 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 भएर मसिना तोरीका दाना जस्तो भएर श्रिङ शीतल खाले भएर आउने, एकजना एकजनाको त नमिल्ला, तर यिनी निमित्तहरू देखिन्छ। जब त्यो अगाडि तारामण्डल जस्तो देखियो भनेदेखि त्यसै नै मनलाई बारम्बार एकनास चढाइदिइराखेको वितर्क, अनि तिनी घरि फिजिने घरि फेरि जम्मा हुने, त्यही घुमिरहेको एकनास त्यो निमित्ततिर चढाइदिइरहेको छ, त्यसैलाई नै विचार गरिरहेको छ। विचार जब वितर्क विचार आउँदाखेरि मन पनि गदगदी भयो, हल्का मन हुँदाखेरि भित्रबाट गदगदी भएर आयो। त्यसलाई पालीमा प्रीति भनिन्छ। प्रीति, प्रीति भनेको खुसी, र यो खुसी चाहिँ अरू बाहिरको खुसीसँग मिल्दैन। जस्तै तपाईँ हामी पनि लौ करोडौँको लाटरी खुलो भन्दाखेरि खुसी भइन्छ, तर त्यो खुसी लोभले परिपूर्ण भोगेर आएको खुसी हो। त्यो खुसीमा शीतल छैन, आगो मात्रै छ। यो खुसीमा चाहिँ, प्रीतिमा चाहिँ शीतल भएर आउँछ। जब त्यो खुसी अनि खुसीबाट के हुन्छ, प्रीतिबाट सुख, कायिक सुख, चेतसिक सुख, शरीर सुख आनन्द जति बसे पनि केही नहुने जस्तो, चित्त पनि कतै नगइकन शान्ति भएको चेतसिक सुख। त्यो सुखमा गएर एकाग्रता भएर बस्यो भने प्रथम ध्यान सिद्धि भयो। हो, यो प्रथम ध्यान सिद्धि भएर अनि पछि त्यो मनलाई त्यहाँ चढाइदिइराख्ने कामलाई उसले झिझो मान्छ। जब समाधि छिप्पिँदै गएपछि त्यो चढाइदिइराख्ने काम नभए पनि त हुन्थ्यो भनेर त्यो चढाइदिइराख्ने वितर्कलाई काट्न सक्दाका दिन द्वितीय ध्यानमा पुग्छ। द्वितीय ध्यानमा वितर्क काटिएको हुन्छ, तृतीय ध्यानमा विचार पनि काटिएको हुन्छ, चतुर्थ ध्यानमा पुग्दा खुसी पनि काटिएको हुन्छ। खुसी भन्ने पनि फाल्तु हो, सुख शान्ति छ, एकाग्रता छ भने भयो। आखिर अन्तिम उपेक्षा एकाग्रता र यो मार्गमा यसरी छ भनेर राम्रो गरी जानेको सम्मादिष्टि चाहिँ ध्यान सम्मादिष्टि। त्यसलाई सम्यक दृष्टिबाट भन्यो भने ध्यान सम्यक दृष्टि। अनि नम्बर 3 मा विपश्यना सम्मादिष्टि, विपश्यना सम्यक दृष्टि। र विपश्यना सम्यक दृष्टि भन्नाले अब ऊ चाहिँ ज्ञानपट्टिको भयो। अघि त्यो ध्यान सम्यक दृष्टिले साँच्चै नै त्यो ध्यान सिद्धि भयो, प्रथम ध्यान द्वितीय ध्यानसम्म सिद्धि भयो र अन्तिम आफू मर्ने बेलासम्म त्यो ध्यानलाई बिग्रिन नदिकन अडाउन सकियो भने त्यही ध्यानले मर्यो भने ब्रह्मलोक गइन्छ, त्यसको फल चाहिँ। र नम्बर 3 मा विपश्यना सम्यक दृष्टि, विपश्यना सम्मादिष्टि चाहिँ त्यो ज्ञानपट्टिबाट भयो। अघिको चाहिँ ध्यानपट्टिबाट हो, जति सकेको यो मनलाई कतै जान नदिकन एकाग्रता बनाएर त्यही एकाग्रतालाई बारम्बार भावना गर्दै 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 गएर भएको निमित्तलाई, जुन निमित्त देखेको छ त्यो आरम्भण निमित्त हो। जस्तै आँखा खोलिदिने भने त्यो छैन, आँखा बन्द गर्दाखेरि देखेको छ, आँखा खोलेर हेर्दा साँच्चैमा छैन भन्दाखेरि त्यो चित्तले खडा गरेको निमित्त हो। हो, त्यो चित्तले खडा गरेको आरम्भणको निमित्तबाट गएको चाहिँ ध्यान सम्मादिष्टिबाट गएको हो। तर विपश्यना सम्मादिष्टि चाहिँ आरम्भणको निमित्तबाट जाँदैन, ऊ चाहिँ लक्षणको निमित्तबाट जान्छ। ध्यानमा एउटा आरम्भणको ध्यान छ, एउटा लक्षणको ध्यान। आरम्भण एउटै आरम्भणमा एकाग्र भएर जाने ध्यान आरम्भणको ध्यान, त्यसलाई हामीले समत भावना पनि भनिन्छ। अर्को एउटै आरम्भण नभइकन आरम्भण विभिन्न प्रकारका रूपको आरम्भण, मनको आरम्भण, अनित्य, दुःख, अनात्मा भइएको यी स्वभाव आरम्भणलाई, यसको लक्षणलाई एक एक गरी हेर्दै गएको चाहिँ यो चाहिँ विपश्यना ध्यान हुन्छ। र विपश्यना सम्मादिष्टिमा जानको लागि प्रथम के जान्नुपर्छ भन्दाखेरि यो मन, यो शरीरको बारेमा पहिलो जान्नुपर्छ। कर्म शरीर सम्मादिष्टिको बारेमा, मन शरीरको बारेमा यथार्थ नजाने पनि कर्म यो चेतना कर्म हो, त्यही चेतनाबाट हुने काय, वचन, मनोकर्म, यिनी तीन प्रकारका कर्म हुन्छन्। राम्रो प्रकारले भएको कुशल, नराम्रो प्रकारले भएको अकुशल, त्यसलाई जान्ने कर्म शरीर सम्मादिष्टि भइगयो, त्यो सजिलो कुरा छ। ध्यान पनि जब मनलाई एकाग्रता बनाउनु हो, एउटा आरम्भणमा लिएर पहिला श्वास प्रश्वासको आरम्भणमा एकाग्रता बनाइन्थ्यो, पछि निमित्त अगाडि देखेपछि श्वास प्रश्वासलाई छोडेर निमित्तको आरम्भणमा एकाग्रता हुँदै जाने यो ध्यान सम्मादिष्टि हो। विपश्यना सम्मादिष्टिमा चाहिँ, विपश्यना सम्यक दृष्टिमा चाहिँ यो श्वास प्रश्वासबाट एकाग्र भएर यता जो देखिने निमित्ततिर ऊ जाँदैन। निमित्त देख्यो र निमित्तका पछि लाग्यो भने त्यसले सही शरीरको यथार्थलाई जान्न सक्दैन।
किन निमित्तमा गएर एकाग्रता निमित्तको आनन्दपट्टिबाट गएको छ। विपश्यना चाहिँ आनन्दपट्टिबाट जाने हो। विपश्यना चाहिँ सम्पूर्ण यो दुःख सत्यलाई हेरेर जाने हो। अहिले चार आर्य सत्य छन्, जस्तै समुदय सत्य, दुःख सत्य, निरोध सत्य, मार्ग सत्य भनेर आर्य सत्य। यिनी चार आर्य सत्यमा समुदय सत्य दुःखको कारण सत्य, दुःखको कारण सत्यलाई समुदय सत्य भनिन्छ। दुःख सत्य भनेको त्यो कारणले मिलेको कार्य सत्यलाई दुःख सत्य भनिन्छ। निरोध सत्य भनेको सम्पूर्ण दुःखको कारण जति सबै निभेकोलाई निरोध सत्य वा निर्वाणलाई निरोध सत्य भनिन्छ। मार्ग सत्य भनेको निर्वाण जाने सही बाटोलाई मार्ग सत्य भनिन्छ। र विपश्यना भनेको चाहिँ यिनी चार आर्य सत्यको बाटोबाट जान्छ। यिनी चार आर्य सत्यबाट जाँदाखेरि यो दुःख सत्य हो त्यसलाई जान्न पर्यो, यो चाहिँ समुदय सत्य हो त्यसलाई पनि जान्न पर्यो, यो निरोध सत्य हो त्यसलाई पनि जान्न पर्यो, यो निरोध सत्यमा जाने सही बाटो हो। यिनी चार आर्य सत्यलाई जानेर चार आर्य सत्यलाई आचरण गर्दै जाने मार्ग त्यो चाहिँ विपश्यना सम्यक दृष्टि। र यो विपश्यना सम्यक दृष्टिबाट जाँदाखेरि प्रथममा तपाईँ हामीले विशेष गरी जान्न पर्ने सत्य दुःख सत्यलाई। भगवानले दुःख सत्यलाई जान्नु, यो दुःख सत्य हो भनेर जान्नु, अनि यो दुःख सत्य हो भनेर एक एक गरी छुट्याएर जान्नु, यो दुःख सत्यको अन्तिमसम्म पनि जान्नु भनेर धर्मचक्र पालीमा दुःख सत्यलाई तीन प्रकारले जान्नु भन्नुभएको छ। यो दुःख सत्य हो भनेर जान्नु, यो दुःख सत्यलाई एक एक गरी छुट्याएर जान्नु, दुःख सत्यको अन्तिमसम्म जान्नु, तीन प्रकारले। त्यस्तै समुदय सत्यलाई पनि जान्नु, समुदय सत्य यो त्याग्न पर्ने सत्य हो भनेर पनि जान्नु, समुदय सत्य त्यागिसकेको अन्तिमसम्म जान्नु। त्यस्तै गरी मार्ग सत्यलाई पनि तीनटा, निरोध सत्यलाई पनि तीन प्रकारले। एक सत्यमा तीन तीनटा ज्ञानले गर्दाखेरि एवं ती परिवर्तन द्वादशाकारम यथाभूत ज्ञान दर्शनम सुविशुद्धम अहोसी भनेर भगवानले धर्मचक्र पालीमा भन्नुभएको छ। एवं ती परिवर्तन द्वादशाकार, एवं यस प्रकारले एक सत्यमा तीन तीनटा ज्ञानले चार आर्य सत्यमा चार तिया 12 वटा भइएको द्वादश आकार, यस प्रकारको यो ज्ञानलाई मैले छर्लङ्ग देखे जाने भनेर धर्मचक्रमा आउँछ। र विशेष दुःख सत्यलाई सही प्रकारले जान्न नसकेको अविद्या हो। दुःखको कारणलाई जान्न नसकेको पनि अविद्या अज्ञानता हो। निरोध सत्यलाई नजानेको, निरोध सत्यको बाटोलाई नजानेको अविद्या हो। यो अविद्या अज्ञानताको कारणले गर्दा यो संसारी चक्रमा घुम्न परिरहेको छ। अब अघिको कर्मसक्रियता ज्ञानले त्यसले फल दिन सक्ने, अब त्यो कर्मसक्रियता ज्ञानबाट हेर्ने भने कर्म अनुसारले अब कुशलले कुशलको फल दिन्छ, अकुशलले अकुशलको फल दिन्छ, तर फल त भोग्न पर्यो। फल भोग्नको लागि फेरि जन्म त लिनु पर्यो। पापको फल भोग्न हो भने नरक, प्रेत, पशु, असुरको जन्म लिएर भोग्न पर्यो। पुण्यको फल हो भने पनि मनुष्यलोक, देवलोकको शरीर लिएर फल त भोग्न पर्यो। तर जन्मेपछि मर्नै पर्छ भन्दा भगवानले त्यो सही सुख होइन। कर्मसक्रियता ज्ञानले मात्रै सही सुखमा पुर्याउन सक्दैन। किन भन्दा उसले जन्म मृत्युमै फेरि पुर्याउने हो। अब सुख भने पनि पुण्यले सुगति लोकमा सुख भोग दियो भने पनि त्यहाँ पनि अब जस्तै मनुष्य लोक यो सुगति लोक हो, पुण्यले मिलेको। अहिले मनुष्य लोकमा पनि तपाईँ हामी जन्मिनु दुःख बेहोर्दै आइयो, जरा दुःख बेहोरिराखिएको छ, व्याधि दुःख बेहोर्दैछौँ, अन्तिम मरणा दुःख, यो बिचमा एक एउटामा बिछोड हुनु दुःख, माया प्रेम भएकासँग बिछोड हुनु दुःख, आफूलाई चित्त नबुझेको व्यक्तिसँग सँगै काम गर्नुपर्ने दुःख, आफूलाई इच्छा भएको पुरा हुन नसक्नु दुःख, अन्तिम यो शरीर लिएको नै दुःख।
अन्तिम यो शरीर हुनाले यो शरीरको दास त बन्नै पर्यो, भोक लाग्यो भने खिलाइदिनै पर्यो, जाडो भयो भने अलि न्याना लुगा लगाइदिनु पर्यो, गर्मी भयो भने अलि चिसो खोजिदिनु पर्यो, घरि नुहाइदे, घरि के गर्दे, घरि नयाँ लुगा लगाइदे, अनि फेरि धोइदे। शरीरले त हरदम दास बनाएको छ, खानालाई खोज्दे, खोजी गरिदिनु पर्यो। र यसरी मनुष्य सुगति हो भने तापनि साँच्चै ज्ञानले हेर्ने भने मनुष्य लोकमा पनि सुख भन्ने छैन। सुख जस्तो जस्तो मात्रै हो। सबैलाई एउटा एउटा पिरौलो त सबैले बोक्नै परेको छ। जति बाटोमा कोही मोटरमा, कोही मोटरसाइकलमा, कोही हिँड्दै सारा कुदिरहेका छन्, बाटो लुटालुट गर्दै उसलाई पनि हतार भएको छ, अर्कोलाई पनि हतार भएको छ। त्यो मनमा कति अशान्ति भइरहेको छ। आफआफ्नो सोचाइ आफआफ्नो चिन्तनमा गइरहेका छन्। सुगति त हो, तर सुगति भने पनि साँच्चै ज्ञानले हेर्ने भने त दुःख मात्रै छ, त्यतिमै मात्रै नभुल्ने हो। र समाधि सिद्धि भयो भने त्यो समाधिले नै मर्यो भने ब्रह्मलोक पुगिन्छ। लोक भनेपछि नै अनित्य हो। आयु सक्यो भने एक दिन मर्नै पर्छ, आयु सक्यो भने मर्नै पर्छ भने ऊ पनि सधैँको सुख होइन। त्यतिमा पनि सन्तोष भएर नबस्नु भगवान्ले। र विशेष सुख के हो त भन्दा निर्वाण, जुन ठाउँमा सम्पूर्ण बन्धनबाट मुक्त भएको छ, कुनै बन्धन छैन, जुन ठाउँमा जाति जरा व्याधि मरण छैन, त्यो निर्वाण हो। त्यो चाहिँ नित्य सुख हो। हो त्यो नित्य सुखमा जानको लागि विपश्यना सम्यक दृष्टि नभइकन जान सकिँदैन। अघि कर्ममा भएको सम्यक दृष्टि त्यो आधार त चाहिन्छ, उसको आधार उसको उपकार त चाहिन्छ। ध्यान सम्यक दृष्टिको आधार पनि चाहिन्छ समाधिसम्मलाई, तर जाँदाखेरि विपश्यना सम्यक दृष्टिले जाने हो। अब विपश्यना सम्यक दृष्टिले जान पर्दाखेरि चार आर्य सत्यलाई तपाईँ हामीले बुझ्नुपर्छ। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। आर्य सत्य भनेको सही भएको सत्यलाई आर्य सत्य भनिन्छ। सही नभइकन लोकले मानेको सत्य समुदय सत्य। लोकले मानुस् या नमानुस्, सही हुनाले भएको सत्यलाई आर्य सत्य। जस्तै एउटा उदाहरण दिने भने अब धेरैको लागि अहिले यहाँ देख्नुभयो नि, यो के हो भन्यो भने यसलाई हात त भनिन्छ नि, यो हात हो। अब सही हात हो त भन्दाखेरि आर्य सत्यबाट हेर्ने भने सही खोज्दै जाने भने हात भेटिँदैन, खोज्दै जाने भने हात हराउँदै जान्छ। नखोजिकन बाहिरबाट मात्रै हेर्ने हो भने यो हात हो, भित्र ज्ञानले गहिराएर खोज्ने भने हात भन्ने छैन। अब अलिकति यसलाई खोजी हेरौँ। अब यो नङ हात हो त भन्दा नङ हात होइन। अनि यो छाला हात हो त भन्दा छाला त छाला भयो, हात त होइन। यो मासु हात हो त भन्दा यो मासु पनि हात होइन। नसा चाहिँ हात हो त भन्दा नसा पनि हात होइन। रगत चाहिँ हात हो त भन्दा रगत पनि हात होइन। भित्रको हड्डी चाहिँ हात हो त भन्दा हड्डी पनि हात होइन। खोज्दै जाने भने यो सबै सकिन्छ, हात भन्ने भेटिँदैन। के चाहिँ भेटिन्छ त भन्दा यसलाई मसिनो गरी खोज्दै जाने भने अन्तिममा भेटिने पृथ्वी, आप, तेज, वायु, यिनी चार धातु भेटिन्छ। यो छाला भन्ने, मासु भन्ने, हड्डी भन्ने सबैलाई सुकाएर चाहिँ पिसेर धुलो बनाइदिनु पनि पृथ्वी, आप, तेज, वायु, यिनी चार धातु छन्। र निचोडमा यी चार धातु मात्रै छन्। यिनी चार धातु पनि मिलाप छैन। यिनी चार धातु झगडालु धातु हो। झगडालु भनेको बुझ्नुहुन्छ नि, एक आपसको मिलाप छैन। किन मिलाप छैन भन्दा पृथ्वी हल्का पृथ्वी हुन्छ, भारी पृथ्वी हुन्छ। अब नरम पृथ्वी पनि हुन्छ, विरोध छ। खस्रो पृथ्वी, नरम पृथ्वी, आप बग्नी आप हुन्छ, जम्नी आप हुन्छ, बग्ने र जम्नेकै विरोध छ। तेज, चिसो पनि तेज हुन्छ, तातो पनि तेज हुन्छ, चिसो र तातोकै विरोध छ। वायु ढकेल्ने घुचाड्ने वायु हुन्छ, अडाउने वायु हुन्छ। भन्दा यिनी चार धातुका स्वभावहरू एक एउटा पनि विरोध छ, आपसमा पनि विरोध भइरहेको छ, झगडालु छ। तर झगडालु पनि यिनी धातुलाई एकोपाद एको निरोध हो भन्नुभएको छ। तमहरूले पठान पालीमा सुन्नुभएको होला, चतुर्नाम महाभूतानाम अन्यम अन्यम सहजात पचये न पचयो। चतुर्नाम चारवटा भएका महाभूतानाम पृथ्वी आप तेज वायु, यी महाभूतहरू अन्यम अन्य एक एउटाको एक एउटाको आधारित भएर सह सँगसँगै जात उत्पत्ति भएर आउँछ। एउटाको एउटा आधारित भएर सँगसँगै उत्पत्ति भएर उपकार गरेको हुन्छ। यो रूपले रूपलाई पनि उपकार गरेको हुन्छ, रूपले मनलाई पनि उपकार गरेको हुन्छ। र अघि त्यो हात भन्नेलाई एक एक गरी खोज्दाखेरि चार धातु, चार धातु पनि स्वभाव झगडालु हुँदाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको हुन्छ। घरि चिसो हुन्छ, घरि तातो हुन्छ, घरि चिलाउँछ, घरि झमझमाउँछ, घरि बाउडिन्छ, घरि अम्ला पड्काइदिन पर्छ, घरि कहाँ के हुन्छ। किन भन्दा यहाँभित्र झगडा हुँदाखेरि झगडा भएकोले गर्दा अनेक प्रकारका स्वभावहरू, अनेक प्रकारका वेदनाहरू यहाँ चलिरहेको हुन्छ। र हो यो रूप अहिले हातलाई हामीले खोज्दा हात नभेटे चाहिँ चार धातु भेट्यो। चार धातु पनि त्यो झगडाले गर्दा नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई नाम दिँदाखेरि के दियो भन्दा रूपखण्ड। अहिले शिरदेखि पाउसम्म सम्पूर्ण हेर्दाखेरि अब तपाईँहरूले अब यहाँ देख्नुभयो भने को हो भन्दा भन्ते बर्माबाट आउनुभएको प्रज्ञाश्री भन्नुहुन्छ। अब प्रज्ञाश्री शिरदेखि पाउसम्म फेरि एकुन्टा खोज्दै जाने भने खोज्दै खोज्दै जति गहिरो खोज्दै गयो उति प्रज्ञाश्री भन्ने हराउँदै जान्छ। ज्ञान लगाएर खोज्ने भने प्रज्ञाश्री रहन्न। प्रज्ञाश्री त लोकले भनाइमा मात्रै भनेको, साँच्चैमा एक एक गरी शिरदेखि पाउसम्म खोज्ने भने प्रज्ञाश्री भन्ने हराउँछ। अब प्रज्ञाश्री भने छाला हो त, मासु हो त, हड्डी हो त, मुटुलाई भनेको हो त, कलेजो, आन्द्रा, भुँडी एक एक गरी केलाएर खोज्ने भने प्रज्ञाश्री भन्ने हराउँछ। के रहन्छ त भन्दा यहाँ रूप छ अनि मन छ। मनका विभाग चार प्रकारका हुन्छन्। एउटा दुःख सुख अनुभूति गर्ने स्वभावको छ, एउटा सम्झिने स्वभावको छ, एउटा नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभावको छ, एउटा जान्ने स्वभावको। स्वभाव चार प्रकारका हुँदाखेरि नामखण्ड चारवटा भनिन्छ। अनि चारवटालाई नाम एउटा वेदना, एउटा संज्ञा, एउटा संस्कार, एउटा विज्ञान हो। यिनी पनि वेदना भन्दाले वेदनाको समूह भएको हुनाले वेदना खण्ड भनिन्छ। संज्ञाको समूह भएको हुनाले संज्ञा खण्ड, संस्कारको समूहलाई संस्कार खण्ड, विज्ञानको समूहलाई विज्ञान खण्ड, रूपको समूहलाई रूप खण्ड। आखिरी रूप खण्ड एउटा, नामखण्ड चारवटा। शिरदेखि पाउसम्म एक एक गरी केलाएर हेर्ने भने यति पञ्चखण्ड मात्रै छ। पञ्चखण्डभन्दा बढ्ता केही पनि छैन। हो यो पञ्चखण्डलाई भगवानले भन्नुभएको दुःख सत्य। किन दुःख सत्य भन्दाखेरि अनित्य हुनाले। किन अनित्य भएको त भन्दाखेरि संस्कार धर्म भएको हुनाले, कारणले उत्पत्ति भएको धर्म भएको हुनाले त्यो अनित्य हो। सब्बे संखार अनिच्च। निर्वाण कुनै कारणले बनेको चिज होइन, कसैले बनाएको पनि होइन। निर्वाण असंस्कार हो। निर्वाण असंस्कार हो, अरू सबै संस्कार। संस्कार धर्म जति अनित्य हो। जस्तै रूप पनि अनित्य हो, यो मन पनि अनित्य हो। मनमा अघि नामखण्ड चारवटा, जोड्दा पञ्चखण्ड। यसलाई छोट्याएर भन्यो भने नाम र रूप। नाम भनेको मन हो। किन त्यसलाई नाम भन्यो भन्दा त्यो झुक्ने स्वभाव छ त्यसमा, आरम्भलाई उही जान, आरम्भलाई जान्ने स्वभाव छ र आरम्भलाई अनुभूति गर्ने स्वभाव छ, आरम्भबाट नयाँ खडा गर्ने स्वभाव छ। त्यसो हुँदा उसका काम यिनी चार प्रकारका छन्, नामखण्ड चारवटा। र यो नामखण्ड चारवटा र रूपखण्ड यो पञ्चखण्ड मात्रै छ। हो, यो पञ्चखण्डलाई नै भगवानले भन्नुभएको अनित्य। अर्थकथाले त्यही भएर अनिच्चन्ति खण्ड पञ्चकम, अनित्य भन्नु नै यो पञ्चखण्ड हो। जस्तै आँखामा रूप ठोकिन्छ, आँखा र रूप दुईटा जुटेको कारणले देख्ने मन हुन्छ। हो, यो देख्ने मन आँखामा उत्पत्ति हुन्छ, आँखामा उत्पत्ति भइसक्दाखेरि ऊ बिग्रिसकेको हुन्छ। कान र शब्द दुई कारण जुटेर सुन्ने मन कानमा उत्पत्ति हुन्छ, तर कान पनि अनित्य, शब्द पनि अनित्य, यिनी अनित्य दुईटा जुटेर सुन्ने मन भएको सुन्ने खण्ड पनि अनित्य। त्यस्तै नाक र गन्ध जुटेर जिब्रो र रस, काय र कडव, मन र धम्म आरम्भण जुटेर उत्पत्ति हुने। अनि कारण नै अनित्य भएकोले गर्दा यो कार्य पनि अनित्य भयो। त्यही भएर अर्थकथा गुरुले अनिच्चन्ति खण्ड पञ्चखण्ड, अनित्य भनेको नै पञ्चखण्ड हो। अनि फेरि यम अनित्यम तम दुःखम, जुन अनित्य हो त्यही नै दुःख सत्य हो। दुःख सत्य भनेको अनित्यलाई भनेको, अनित्य हुनाले दुःख सत्य। अब कतिपय त यो शरीर बिरामी भयो भने, बिरामी रोगी भयो, दुःख हो, शरीरले दुःख हो, रोगी हुनाले दुःख हो, सन्चो भयो भने त दुःख हो भने फेरि हराउँछ। भगवान्ले चाहिँ रोगी हुनाले मात्रै दुःख होइन, सन्चो भएको पनि दुःख नै हो। किन दुःख भन्दा अनित्य हुनाले, अनित्य हुनाले नै दुःख। जुन दुःख हो त्यो दुःख त हामीलाई इच्छा छैन दुःख भइदिनको लागि, यो दुःख नभइदियोस् भनेर रोक्न पनि सकिँदैन, यो सुख चाहिँ हरदम भइदियोस् भनेर त्यसलाई लिन पनि सकिँदैन। जस्तै अब कहिलेकाहीँ मन शान्ति हुन्छ, खुसी हुन्छ, खुसी त धेरैलाई मनपर्छ, पिर त मन पर्दैन। अब भएको खुसीलाई सधैँभरि अडाएर राख्न पनि सकिँदैन, आएको पिरलाई रोक्न पनि सकिँदैन। हो, त्यसो हुँदा आफ्नो अधीनमा छैन, अनात्मा हो। यो अनित्य दुःख अनात्मा यसलाई भनेको लक्षण हो। त्यो लक्षणलाई एक एक गरी ध्यान दिएर हेर्दै गएको, जान्दै गएकोलाई विपश्यना सम्यक दृष्टि, यही नै विपश्यना। विपश्यना भनेको तपाईँ हामीले आँखा बन्द गरेर मनलाई एकाग्रता बनाएर यो मुस्लो कायालाई हेर्ने होइन कि जुन भइएको यो पञ्चस्कन्ध छ, स्वभाव धर्म छ, जुन कुरा यिनी आँखाले देखिँदैन, यो हातले समाएर समाइँदैन, हो त्यो चाहिँ परमार्थ हो। जस्तै अहिले यहाँ चिसो भयो, जुन चिसोलाई यिनी आँखाले हेर्दा देखिँदैन, चिसोलाई समाउँछु भनेर समाइँदैन, तर चिसो भएको त थाहा छ। हो त्यो चिसो स्वभाव पनि अनित्य हो। जस्तै दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने रूपमा अनेक प्रकारका, मनमा पनि एउटा कल्पना हुन्छ, फेरि अर्को हुन्छ, घरि खुसी हुन्छ, घरि पिर लाग्छ, घरि कहाँ कहाँ मन बतासिएको हुन्छ, घरि यिनमा चित्त नबुझेको हुन्छ, घरि रिस उठेको हुन्छ। अनेक प्रकारका यिनी मनहरू पनि क्षण क्षणमै उत्पत्ति विनाश भइरहेका छन्। रूपमा पनि क्षण क्षणमै उत्पत्ति विनाश भइरहेको छ। हो त्यो भइरहेको स्वभावलाई यथार्थ जान्नलाई हेरिएको, यथार्थ जानेको विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि ते भूमक संखारी अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्यक दृष्टि भन्नाले ते भूमक संखारी, जस्तै तीन लोकमा उत्पत्ति हुने संस्कार, ओकाश लोक, सत्वलोक, संस्कार लोक भनिन्छ तीन लोक। जस्तै रूपलोक, अरूपलोक, कामलोक, रूपलोक, अरूपलोक भनिन्छ तीन लोक। यिनी तीन लोकमै जति जति उत्पत्ति भइरहन्छ त्यो संस्कारलाई, हो यो संस्कारलाई अनिच्चादिषु अनित्य भनेर हो त्यो अनित्यलाई राम्रो गरी ज्ञानले जान्दै जाँदाखेरि त्यही अनित्य नै कतै काम नलाग्ने रहेछ, दुःख। त्यो अनित्य दुःख आफ्नो खटनमा छैन, अनात्मा हो। यसलाई राम्रो गरी जानेको सम्यक दृष्टि नै विपश्यना सम्यक दृष्टि हुन्छ र सक्काय दिट्ठि म भन्दै आएको, मेरो भन्दै आएको, यो शरीरलाई म मेरो शरीर भन्दै आएको सक्काय दृष्टि हटेर जान्छ। आखिर यहाँ म भन्ने पनि काहीँ पनि छैन, मेरो भन्ने चिज पनि छैन। के चिज छ त भन्दा अनित्य, दुःख, अनात्मा। यही पञ्चखण्ड हो। हो यो पञ्चखण्ड अनित्य छ, दुःख छ, आफ्नो अधीनमा छैन। हो यसलाई राम्रो गरी जानेको सम्यक दृष्टि चाहिँ विपश्यना सम्यक दृष्टि हो। त्यो विपश्यना सम्यक दृष्टिले केलाई हटाएको हुन्छ त भन्दा यसलाई म भनेर तानिएको थियो। अब यो शरीर मेरो, अलिकति कसैले केही भन्यो भने मलाई यसो भने आउँछ नि त। हो यो सत्काय दृष्टिबाट। हो यो सत्काय दृष्टिलाई सम्यक दृष्टि, विपश्यना सम्यक दृष्टिले हटाइदिन्छ। जब सम्यक दृष्टिले सत्काय दृष्टि हटायो अनि जो शरीरमा जो तानिने भइएको तण्हा, समुदय सत्य भनेको नै तण्हा, लोभ, राग, स्नेह, माया, इच्छा, छन्द, प्रेम, यसलाई नामकरण धेरै प्रकारले भनिन्छ। वास्तवमा यसको स्वभाव तानिने स्वभाव हो। यो तानिने स्वभाव यही नै समुदय सत्य हो। यसलाई राम्रो गरी जानेर यसलाई त्याग्नुपर्छ भन्ने जानेर आफूमा उत्पत्ति हुन नदिनलाई राम्रो भावना गरेर त्यागेको, समुदय सत्यलाई त्यागेको हो। त्यो त्याग्नलाई आचरण गर्दै गरिएको मार्ग सत्य। जब त्यो समुदय निभेको चाहिँ निरोध सत्य, लोभ निभेको, तृष्णा निभेको, समुदय सत्य निभ्नु नै निरोध सत्य। जस्तै धर्मचक्रमा हेर्नु भने यो तस्साय तण्हाय अशेष विराग निरोधो चाग पटिनिसग्गो मुक्ति अनालयो। यो तस्साय तण्हाय, जसले यो तण्हालाई शेष बाँकी नराखिकन यसमा नतानिने गरी टाकटुकै निभाउन सक्छ, यसलाई यो मनबाट सदाको लागि त्याग्न सक्छ, फेरि त्यसमा गएर मुछिन्न, नमुछिने गरी सम्पूर्ण त्याग्छ भने त्यो मन लोभबाट मुक्ति भयो। मन लोभबाट मुक्ति भएको नै निरोध सत्य। किन भन्दा यो लोभ निभ्यो, यो तण्हा निभ्यो, निभेको यसलाई भनिन्छ निरोध सत्य हो। त्यो निभाउनलाई बारम्बार आचरण गरिएको, जुन उत्पत्ति विनाशलाई हेरेर त्यो तण्हाको बारेमा बुझेर त्यसैलाई यो दुःख सत्य, यो दुःखको कारण राम्रो गरी जान्नलाई भावना गर्दै गरेको यो मार्ग सत्य भन्ने थाहा हुन्छ। हो यी चार आर्य सत्य आचरण गर्दै गइन्छ, त्यो चाहिँ विपश्यना सम्यक दृष्टि। अब मार्ग सम्यक दृष्टि भन्नाले, मार्ग सम्यक दृष्टि भन्नाले जस्तै विपश्यनाबाट हेर्दै गइन्छ, अन्तिम आँखामा, नाकमा, जिब्रोमा, कानमा, यिनी शरीरमा, मनमा मन उत्पत्ति भइरहेको छ। आँखा खुल्ला छन् भने रूप देखिन्छ, देख्ने मन हुन्छ। कानमा शब्द ठोके अनुसारले सुन्ने मन हुन्छ, नाकमा गन्ध ठोके अनुसारले गन्ध जान्ने मन हुन्छ, जिब्रोमा रस ठोके अनुसारले रस जान्ने मन हुन्छ, कायमा स्पर्श ठोके अनुसारले फर्व धातु, फर्व धातु भन्नाले पृथ्वी धातु, तेज धातु, वायु धातु, यिनी तिनटालाई लिनु र पृथ्वी, तेज, वायु हो। यिनी भित्रैबाट पनि ठोकिन्छ, बाहिरबाट पनि ठोकिन्छ। फर्व धातु ठोके अनुसारले दुख्ने, पोल्ने, चिलाउने, चिसो, तातो, अनेक प्रकारका स्वभावहरू यो शरीरमा तपाईँ हामीले वचनले भनेर नसकिने स्वभावहरू छन्। हो यी उत्पत्ति हुन्छ, तर यी सबै अनित्य भइरहेको छ। मनमा एउटा मन हुन्छ, बिग्रिन्छ, अर्को मन हुन्छ, बिग्रिन्छ। मन पनि अनित्यता भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ। यी स्वभावलाई यथार्थ जान्दै गयो, बुझ्दै गयो, जब त्यो जान्ने ज्ञान छिप्पिँदै जान्छ, जब जान्ने ज्ञान छिप्पिँदै जान्छ, छिप्पिँदै गएपछि हात खुट्टा जान टाउको भन्ने साँच्चैमा त्यो पनि रहेनछ। अहिले हामीले यो देखेको आकार त प्रज्ञप्ति मात्रै रहेछ, परमार्थमा त कुनै आकार रहेनछ। परमार्थमा त सबै स्वभाव धर्म मात्रै रहेछ भन्ने जब ज्ञानमा प्रष्ट हुँदै आउँछ, ज्ञानले जब त्यसलाई छर्लङ्ग अनुभूति गर्दै जान्छ, हो त्यो अनुभूति ज्ञान छिप्पिँदै गएपछि बल्ल त्यतिखेर यो दुःख चाहिएन, विराग मन उत्पत्ति भएर आउँछ। अनि त्यो विराग मनले दुःख निभेको निर्वाणको आड पाउँछ। जब निर्वाणको आड पाएर पश्चात भूमि लब्ध, हाम्रा अर्थकथा गुरुले के भन्नुभएको छ भने पश्चात भूमि लब्धम वट्टम परिचजित्वा मग्ग सम्मादिष्टि उपजति। पश्चात भूमि लब्धम वट्टम, पश्चात जब उत्पत्ति विनाशलाई राम्रो देख्दै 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 हातखुट्टा ज्यान टाउको शरीर केही पनि नदेखिकन स्वभाव धर्मलाई मात्रै ज्ञानले देख्दै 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 गएपछि जब देखेको ज्ञान छिप्पिँदै जान्छ र त्यसको यथार्थलाई छर्लङ्ग हुँदै गएपछि अनि त्यति त्यो खण्डलाई त्याग्दै जान्छ। अनि त्याग्नको लागि उसलाई के को आड चाहिन्छ भन्दाखेरि निर्वाणको। जब त्यो निर्वाणको आडमा, निर्वाणको आरम्भमा, अहिले जो उत्पत्ति विनाशको आरम्भमा भइरहेको ज्ञानलाई विपश्यना ज्ञान भनिन्छ। जब उत्पत्ति विनाश नभइरहेको शान्ति आरम्भमा भएको ज्ञानलाई मार्ग ज्ञान भनिन्छ या मग्ग सम्मादिष्टि भनिन्छ। जब त्यो शान्ति निर्वाणको आड जब पायो, पाउने बित्तिकै वट्टम अरे बन्ने बिग्रिने भइरहेको यो वट्ट दुःखलाई, सम्पूर्ण दुःखलाई अरे उसले त्यागिदिन्छ। पश्चात भूमि लग्न वट्टम परिचजित्वा, जब त्यो उत्पत्ति विनाशलाई ज्ञानले त्यागिदिन्छ, निर्वाणको आड उसले लिन्छ। निर्वाणको आरम्भको आड पाउने बित्तिकै उत्पत्ति विनाश निभेर गयो। उत्पत्ति विनाश निभ्ने बित्तिकै त्यतिखेर उसले के अनुभूति गरेको हुन्छ भन्दाखेरि यी चार आर्य सत्यलाई नै एकै उसले अनुभूति गर्न सक्छ। अनि शान्ति निर्वाणलाई साक्षात्कार गरेर हो त्यो गरेको ज्ञान मग्ग समाधिष्ठि। त्यो मग्ग समाधिष्ठिले दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ, समुदय सत्य भन्ने यो तृष्णालाई पनि त्यागिसकेको हुन्छ, भावना कार्यलाई पनि उसले सबै मनन गरेर जानिसकेको हुन्छ, निरोध सत्यलाई पनि साक्षात्कार गर्छ। चार आर्य सत्यलाई साक्षात्कार गरेर अनि निर्वाणको आड लिएर वट्टलाई त्याग दिन्छ। हो त्यो त्याग दिएकालाई मग्ग सम्मादिष्ठि भनिन्छ। जब फल सम्मादिष्ठि, अघि जो आर्य सत्यलाई छर्लङ्ग जान्ने काम मार्ग सत्यले गर्यो, समुदय सत्यलाई त्याग्ने काम पनि उसैले गर्यो, निरोध सत्यलाई साक्षात्कार गर्ने काम पनि उसैले गर्यो, भावना काम पनि गर्यो। तर फल सम्मादिष्ठिले चाहिँ उसले केही काम पनि गर्दैन। अघि जुन मार्ग सत्यले साक्षात्कार गरेको जुन निर्वाण हो त्यसैलाई फेरि ऊ दोबारा आएर साक्षात्कार गर्ने मात्रै हो, त्यसैलाई फेरि दोबारा आएर साक्षात्कार गर्ने मात्रै हो। जस्तै एउटा आगो निभाउनु पर्यो, आगोको पहिलो रातो छ, निभाउनु पर्यो, एक बाल्टी पानी खनाइयो, एक बाल्टी पानी खनाउँदाखेरि आगो त निभो, आगो त निभो, तर अलिअलि तातो चाहिँ रहेको छ। किन धेरै बेर तातेको हुँदाखेरि पानी खनाउँदा आगो त निभो तर त्यो तातो अलिअलि रहेको छ। हो त्यसलाई फेरि अर्को दोबारा त्योबारा फेरि पानी खनाइदिँदाखेरि त्यो अलिअलि रहेको तातो पनि हराएर जान्छ। फल ज्ञानको काम चाहिँ निभिसकेकालाई फेरि पानी खनाइदिए जस्तो, जब उसले साक्षात्कार गरेकालाई फेरि दुई पाली तिन पालीसम्म साक्षात्कार गर्ने त्यो फल सम्मादिष्ठि। जब त्यति साक्षात्कार गरिसकेपछि प्रत्यवेक्षण ज्ञान हुन्छ र एक मार्ग ज्ञान एक फल ज्ञान स्रोतपन्न ज्ञानमा पुग्छ। स्रोतपन्न ज्ञानमा पुग्ने बित्तिकै चार अपायको ढोका सदाको लागि बन्द हुन्छ। उसको लागि अब सुगति र निर्वाणको बाटो मात्रै छ। धेरै जन्म लिए सात जन्म, कोही दोस्रो तेस्रो जन्ममा पनि निर्वाण लिन सक्दैन। पहिलो मार्ग ज्ञान फल ज्ञानमा पुगिसकेको स्रोतपन्न भइसकेपछि अब मरेर चार अपाय जान पर्ने भन्ने छैन, सदाको लागि बन्द भयो, उसको लागि ढुक्क भयो। त्यस कारणले अहिले जो धर्म श्रवण गर्नुभएको उपासक उपासिकाहरू प्रथममा कर्मसकता सम्यक दृष्टि, राम्रो कर्मको बारेमा, कर्म र कर्मको फलको बारेमा बुझेर अनि हरदम आफ्नो जीवनमा त्यसलाई उतारेर आफूले गर्दै गएको कर्ममा यो पाप कर्म हो कि पुण्य कर्म हो कि यसको फल मैले भोग्नुपर्छ भन्ने होसियारी भएर पापदेखि जोगिएर कुशल पुण्यको वृद्धि गर्दै ध्यान भावना आचरणले समाधिले मनलाई एकाग्रता राखेर मनका विकारहरू मनका क्लेशहरू दूर गराएर विपश्यना ज्ञानले खण्डको अनित्य दुःख अनात्मालाई राम्रो गरी जानेर राम्रो गरी आचरण गरेर यो अनित्य दुःख अनात्मालाई राम्रो गरी छुट्याएर जान्ने सम्ममा पुगेर अन्तिम यो दुःखलाई त्यागेर सुख भएको निर्वाणलाई मग्ग सम्मादिष्टि, मार्ग सम्यक दृष्टि, फल सम्यक दृष्टिले साक्षात्कार गरेर यही जन्ममा नै स्रोतपन्न ज्ञान पाएर चार अपायको ढोका बन्द गर्न सक्ने सबैलाई शुभ अवकाश प्राप्त होस्।